हजुरले विश्वविद्यालयमा पढाइरहँदाखेरि नाटक पनि थुप्रै लेख्नुभयो। आरुका फुलका सपना, अग्निको कथा,
मायादेवीका सपना पनि लेखेँ, माओवादीको
अग्निको कथा त विश्वविद्यालयको लाइब्रेरी
एउटा घटना थियो।
को घटना, जलेको घटना भइसकेपछि
मेरो डिपार्टमेन्ट केटाहरूले, केटा नै हुन्, केटी थिएन, केटाहरूले आगो लाए, मार्क्स राम्रो आएन, उता परीक्षा विभागले दिएन भनेर यता आफ्नो विभाग जलाए। पछि ती मेरा नाटक लेखेँ, त्यही नाटकमा सहयोगी तिनै भए। अनि त्यो समूहलाई मैले अग्निहोत्री समूह भन्ने नाउँ राखेँ। कहिलेकाहीँ फोन गरेर सर आज हाम्रो अग्निहोत्री ग्रुपको भेला छ, आउनुहोस् न चिया खान भन्छ। त्यो एउटा घटना भयो, त्यस्तो पनि भयो। तर त्यो बेला जब मैले त्यो नाटक लेखेँ, त्यो बेला विभागको पनि त्यहाँ भइगयो, केटाहरूले कति राम्रो राम्रो मेरा किताब डेस्कमा थिए, त्यो पनि जलाइदिए। गुम्बाहरू जलेका थिए,
गुम्बाहरू,
लाइब्रेरीहरू जलिराखेका थिए। बडा पीडाको बेला थियो, मलाई बडा पीडा भयो। त्यो नाटकमा जम्मै हालेर लेखेँ। अनि बडो दुखित भएर बसिराखेका थिएँ त्यो गुरुकुलमा। दाजु किन दुखित हुनुभयो भनेर सुनिल पोखरेलले सोधे। सबैतिर आगो लाग्यो भाइ, विभाग मेरो विभागमै लागे अस्ति, अनि त्यो गुम्बामा लागे, सबैतिर लाग्यो, त नाटक लेख्नुहोस् न भने उनकै शैलीमा सुनिलले। अनि लेखेँ। त्यतिखेर ब्यान्ड थियो, जसको लेख्न पनि पाइँदैन थियो। गिरिजाबाबु को प्रधानमन्त्री हुनुहुन्थ्यो, यता माओवादीले थर्काउँथे, उता सरकारले थर्काउँथ्यो। अनि त्यो बिचको बाटो गरेर त्यहाँ लेखेँ। भिक्षु भिक्षुनीलाई ज्ञानको खोजीमा लगेँ, त्यो युद्धले पीडित केटाकेटीको सेवा गर्ने भिक्षुनीहरू लगेँ, त्यहाँ राजनीतिको सिधा नराखी लेखेँ, त्यसरी लेखेँ। तर त्यस्तै अर्को किसिमको लेखेँ के भने मायादेवीको सपनामा, त्यसमा चाहिँ गुरिल्लाहरूको वारकै फेरमा लेखेँ। निशा पोखरेलले इन्डियामा लानु नाटक चाहियो भने मैले चाहिँ मायादेवीको सपना भन्ने एउटा बुढी मायादेवी जसको छोरो माओवादीमा गएको छ, त्यो बुढीकामा एक दिन त्यही माओवादीमा लाग्ने
सिद्धार्थको आमा मायादेवी होइन?
हो सपनामा, तिनैबाट ल्याएको हुँ। अनि त्यो उनको चाहिँ छोराको एउटा साथी भाग्दै भाग्दै बास बस्न आउँछ। यी थुप्रै भएका घटना जोडेँ, भएका उनी घटना जोडेँ। त्यहाँ बास बस्न आउँछ, छोराको सम्झना हुन्छ, बास दिन्छन्, आमा युद्ध हेर्नुहुन्छ भन्छ, अनि राति लिएर जान्छ, भयानक देख्छन्, मान्छे लडिराखेका छन्, त्यो सबै देख्छ त्यहाँ। अनि पछि छोरो चाहिनेलाई लिन, उनको छोरो गुरिल्ला छ, त्यो लुकेको केटालाई लिन आउँछन् राति नै। आमाले छोरो चिन्छन्, त्यो पनि भएको घटना हो। चिनेपछि अनि आमालाई नभेटी गइस् पख तँलाई भनेर माथि झ्यालबाट माथि हेर्छिन्, ल जा बाबै, मैले राम्रो सपना देखाएको छु, तँलाई राम्रो हुन्छ भन्छन्। त्यहाँबाट के थियो भने राति ती सपना हुँदाखेरि बुद्धकी आमा भएकी थिइन् मायादेवी, अनि बुद्ध जन्म दिन गइन् थिइन् कपिलवस्तु। अनि बच्चा जन्मियो, जन्मेर कुद्दा कुदेको हरेक पाइलामा फुल निस्किए। अनि बिउजिन्, आमा किन कराउनु हो भनेर तल त्यो लुकेको केटाले सोध्यो, मैले सपना देखेँ, अनि छोरालाई मैले राम्रो सपना देखाएको राम्रो हुन्छ भनिन्। नाटक सकियो। नाटक सकिएपछि अँध्यारो अँध्यारो थियो, दुई चारजना माओवादी केटाहरूले मलाई त्यो अँध्यारोतिर लगे, किन यिनीहरूले लग्यो हो, डराए पनि नि त्यो। धन्यवाद सर, हाम्रो विषयमा खुब राम्रो लेखिदिनु हो भने। के रहेछ त धन्यवाद राम्रो भन्दाखेरि त तँलाई राम्रो हुन्छ, मैले राम्रो सपना देखेको छु भन्छ नि बुढीले, त उनीहरू त माओवादी हो। मैले त त्यो सबै सोचेर होइन, त्यो बुद्ध हिँडेको पाइला निस्किया छ। यसरी यसरी नाटक लेखेर समयको एउटा संवेदनशीलता नाटक लेख्नेले त्यो बेला अनेक गरेर जोड्यौँ। सुनिलले पनि त्यही किसिमले निर्देशन गरे, निशा पोखरेलले गरेन्, पुष्कर गुरुङले गरे, पुष्कर गुरुङले पनि ठमेलको यात्रा गरे मेरो। यसरी चाहिँ नि नाटकहरू गरे।
नाटक लेख्नुको प्रभाव, जस्तो अघि त अब सेक्सपियरको कुरा भइ नै हाल्यो होइन, पढाइको कुरा त यो प्रभाव के हो सर? जस्तो हजुरले समालोचना पनि लेख्नुभयो, निबन्ध त छँदैछ, कविता छ, अनुवाद छ, कथा छन् होइन, धेरै खालको सबै शैलीको लेखन छ हजुरको।
मलाई
नाटक एउटा लेखनको हिसाबले पनि एउटा आर्टको छुट्टै विधाको रूपमा, जसमा सामान्य आख्यानिक कुराहरू मात्रै नभएर दृश्यका कुरा, प्रस्तुतिका कुरा, हावभावका कुरा, पात्रको चरित्रको कुरा, त्यति बेलाको परिवेश वातावरणदेखि लिएर त्यो इमेजिनेसन अलिकति फराकिलो चाहिने हो।
प्रस्तुति
त्यो प्रभाव के को हजुरको नाटक लेखनको?
यो चाहिँ मलाई सबभन्दा ठुलो प्रभाव चाहिँ समजीको हो। विद्यार्थी हुँदादेखि नै समजीकोमा जाइरहन्थेँ म।
पहिलेदेखि नाटकमा भएको हुनाले जान्थेँ। अनि कतिसम्म रेगुलर भएछु भने बाबु अस्तिको हप्ता त आउनु भएन सम्म भन्न थाल्नु भएको थियो। अनि उहाँको प्रभाव, उहाँको चाहिँ नाटकीय चाहिँ उसको बोलीचाली प्रस्तुति, काव्यमा नाटकीयता, अनि नाटकभित्रै उहाँको अनि उहाँले नाटक गरेका कथाहरू, घटनाहरू र उहाँको त्यसले गर्दाखेरि धेरै प्रभाव पऱ्यो कि मलाई। अनि नाटक लेख्दा लेख्दै थाहै नभए सहजै नाटक लेख्न थालेछु त्यसरी के। अनि अर्को कुरा के भने यो अहिले सोध्नुभएको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। मैले सुरुदेखि नै अघि पनि भने नि, विद्यार्थी हुँदैदेखि कलाको सबैभन्दा ठुलो पक्ष भने प्रस्तुति भन्ने मेरो धारणा। एउटा लिखित साहित्य छ, पढिन्छ, एउटा फिक्सन छ, त्यसको सबभन्दा महत्त्वपूर्ण पक्ष प्रस्तुति। त्यस कारण सङ्गीतमा पनि छु म, त्यस्तै कारण एउटा चित्रकलाको विषयमा पनि लेख्छु, चित्रकलामा पनि मलाई मनपर्ने त्यसको प्रस्तुति, सबै गतिशील र प्रस्तुति कला देख्छु सबैको म क्या। अनि त्यसो हुँदाखेरि मैले हेर्ने नै प्रस्तुति कला हो, भिजन हो। नाटकमा बडो राम्ररी राख्न पाइने रहेछ त्यो, तर के भने त्यसलाई लिएर गर्ने निर्देशक कलाकारहरू धेरैसँग काम गर्ने अहिले पनि राम्रो सम्बन्ध छ।
यो 100 वर्षभन्दा बढी समय भइसकेको छ नेपाली साहित्य प्रकाशनको। एक हिसाबले हेर्दाखेरि यो 100 वर्षको अवधिमा धेरै लेखकहरूका धेरै किताबहरू पनि प्रकाशन भइसकेका छन्। कतिको समृद्ध कस्तो पाउनुहुन्छ सरले नेपाली साहित्य?
नेपाली साहित्य चाहिँ नै एउटा कुरा चाहिँ पहिला प्रशंसा म के गर्छु भने एउटा यस्तो काल थियो जसमा चाहिँ साहित्यकारहरूले धेरै ठुलो काम गरेका छन्। मलाई अहिले आश्चर्य लाग्छ त्यो। जस्तै बालकृष्ण समूह, लेखनाथहरू भन्दाखेरि यता नेवार साहित्यका पनि छन् है। अब सिद्धिदासकोदेखि आउँछ नेवार साहित्यमा, हामीले अब पढिँदैन। यता नेपाली साहित्यका त्यस्ता लेखकहरू भएपछि रोमान्टिक कवि भनी लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, केदारनाथ व्यथितदेखि लिएर उपन्यासकारहरू, तिनीहरूले एउटा यस्तो साहित्यको संस्कृति रचना गरेछन्। भवानी भिक्षु पनि। अनि एउटा त्यो पत्रिका जुन शारदा, ऋद्धिबहादुर मल्लले जुद्ध शमशेरसँग मान्छे डेलिगेसन लगेर भनेर लिएको थियो त्यो पत्रिका। अनि जुद्ध शमशेरका उनीहरू गएपछि जुद्ध शमशेरको छेउमा एउटा चाहिँ नि ब्रिटेनको मान्छे इन्डियाकोबाट आएको अङ्ग्रेज रहेछ, बसेको रहेछ। तिमीहरू चाहिँ नि यहाँ चाहिँ नि पत्रिका चलाउँछौ भन्छौ, यी सो अङ्ग्रेज साहेबलाई सोध, यो चाहिँ राम्रो हुँदैन भनेछन् जुद्ध शमशेरले। उसले के भनेको रहेछ त्यो साहेबले भन, हामीले पर्मिसन दियौँ प्रकाशन गर्न, बडा गडबड भयो, दिनु नहुने रहेछ भने रहेछ। सत्य के हो त्यो त पढिया छैन, ऊ पनि त्यहीँ बसिरहेको थियो। उहाँले त्यसो भन्दै हुनुहुन्छ, तिमीहरू पत्रिका चलाउन खोज्छौ भनेछन्। तर जुद्ध शमशेरले पर्मिसन दिए। यदुनाथ खनालको विचारमा त्यो लेखक र शासक बिचको मौन सम्झौता थियो। मौन सम्झौता भन्छन् नि राजेन्द्रनाथ खनालले, मैले त्यसलाई खुब लेखिरहन्छु, मौन सम्झौता थियो। उसलाई थाहा थियो यिनीहरूले अब नगरी छोड्दैनन्, गर्छन् गर्छन्। अनि साहित्यकारलाई थाहा थियो हामी गर्छौँ गर्छौँ। अनि जुद्ध शमशेरले सोचे सिधै प्रोपोगन्डा त कमसेकम गर्दैन, साहित्यबाट गर्छन्। दियो। दिइसकेपछि केबाट चाहिँ उनीहरूले गरे भन्दाखेरि साहित्यबाट, साहित्य स्वतन्त्र एक्सप्रेसन, भित्र मनको भावनालाई व्यक्त गर्ने, पात्रहरू रचना गरेर व्यक्त गर्ने, ठुलो छलाङ मारे। ती साहित्यकारहरूले धेरै ठुलो काम गरे। मलाई अहिले सम्झिँदाखेरि आश्चर्य लाग्छ त्यो।
त्यसपछिको त्यो कालखण्ड भनेको
अनि त्यो कालखण्डमा स्थापित गरे। स्थापित गरिसकेपछि नेपाली साहित्य निकै अगाडि गयो, नगएको होइन। अनि पछि के थियो भन्दाखेरि एकाडेमीले पनि केही प्रकाशन गर्यो, अनि प्रकाशनको पछि विस्तार भयो। तपाईँ आफै विटनेस हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ, त्यसले धेरै ठुलो टेवा गर्यो। प्रकाशन एउटा ठुलो नेपाली साहित्यको डाइनामिक्स हो, गतिशीलता हो भन्छु म। त्यसो त तपाईँको गएको ठाउँमा बेलुका यति अँगालो हुन्छन् किताब, यसो हुन्छ, कम्प्युटर हुन्छ, च्याकचुक हुन्छ, किताब छापिहाल्छन्। ल्याउनै र राख्नै गाह्रो हो। यहाँ बिन्दुले मिलाइदिया सबै, यहाँ हो, यहाँ पनि सेलेक्सन गरेर मिलाइदिया हुन्छन्, उता उता सबैतिर छन्। प्रकाशन भनेर त्यस्तो पनि भयो। अब त्यहाँ त छान्नु त पऱ्यो।
मैले गुणवत्ताको कुरा गरेको, लेखन कस्तो छ?
त्यो गुणवत्ता भएन त, गुणवत्ता भएन नि त त्यो।
जस्तो हजुर अङ्ग्रेजी साहित्य पढिरहनु भएको छ, अब अङ्ग्रेजी साहित्यको विश्वस्तरका कुराहरू अङ्ग्रेजी भाषामा आइरहेछन्। संसारभरिका भाषा, संस्कृति, साहित्य, समाज, भूगोल, राजनीतिदेखि लिएर सम्पूर्ण कुराहरू अङ्ग्रेजीमा छन्। हजुरले पढिरहनु भएको छ। नेपाली भाषामा हाम्रा लेखकहरूले यो 100 वर्षमा लेखिरहेका चिज पनि तपाईँले पढिरहनु भएको छ। तपाईँको तुलनात्मक अध्ययनले के भन्छ, हाम्रो लेखन कस्तो छ?
हाम्रो लेखनमा के छ भनेदेखि मेरो अलिकति बाँडिएको दृष्टिकोण छ। म अलिक पछिल्लो लेखेका कैयौँ कृतिहरू प्रशंसै गर्छु, सबै गर्दिनँ। अघि भने अगालो बोकेर हिँड्ने। निकै राम्रो उपन्यासहरू लेखिएका छन्, केही निबन्धहरू पनि छन्, केही निबन्धहरू त्यति राम्रो निबन्धहरू त्यति छैनन्, त्यति मलाई राम्रो लागेन। एउटा लहरमा पनि गरिएका छन्, त्यो त हुन्छ हुन्छ त्यस्तो सेलेक्सन, तर नगरिएका होइन, नलेखिएका होइन, लेखिएका छन्। अहिले म देखाउन सक्छु, यहीँबाटै पनि यसरी देखाउन सकिन्छ। लेखिए त्यो नभएका होइनन्, प्रतिभाशाली छन्, चिन्ता छ। तर अब एउटा कुरा चाहिँ के मलाई लाग्छ भने अलिकति सबैको अरूको पनि राम्रो अध्ययन गरेर अलिक मन्थन पनि गरे भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहन्छ। अन्तर्क्रियाहरू त हुन्छन्, तर लेखकले आफै पनि मन्थन गर्ने, अरूतिर साहित्यका आयामहरू कस्ता कस्ता भए, साहित्यले मान्छेको गति, दशा र सुख र पीडा चाहिँ यसरी मिसिएको छ अहिलेको युगमा, कुन हो छुट्याउन नसक्ने भएको छ पीडा र आनन्द। त्यो भित्रबाट चाहिँ नि केही लेखिन्छ, त्यो भित्रबाट पनि सिर्जना गरिन्छ भने, सिर्जना गरेर लेखिन्छ भने त्यो साहित्य हो। हो त्यस्तो साहित्य अहिले तीव्र किसिमले लेख्नुहोस् न, त्यसमा अलिक अलिक कमजोरी छन् भन्ने मैले लाग्छ र तर लेख्ने आउँदैछन् भन्ने चाहिँ मेरो।